नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष आध्यात्मिक कार्यक्रममा। मानिस जन्मन्छ, बाँच्छ र अन्त्य मृत्यु हुन्छ। तर मृत्युपछि पनि आत्मा मात्र हराउँदैन, बरु त्यो आत्मा हाम्रो वरिपरि उपस्थित रहन्छ भन्ने विश्वास सनातन धर्मले दिन्छ। हामी सबैलाई आज जहाँ छौँ त्यहाँ पुर्याउन हाम्रा पितृहरू अर्थात् हाम्रा पूर्वजहरूको ठुलो योगदान छ। त्यसैले वर्षको एकपटक विशेष समय जसलाई पितृपक्ष भनिन्छ, पूर्वजहरूको सम्झना गर्ने, तिनीहरूको आत्माको शान्तिका लागि श्राद्ध गर्ने र तिनीहरूलाई तर्पण गर्ने महान अवसर हो। आजको भिडियोमा हामी विस्तृत रूपमा बुझ्नेछौँ पितृपक्ष भनेको के हो, यसको धार्मिक र आध्यात्मिक महत्त्व के छ, पितृपक्षमा के गर्ने के नगर्ने, श्राद्ध विधि के हो अनि अन्त्यमा पितृसँग जोडिएका केही महत्त्वपूर्ण रहस्य र तथ्यहरू र त्यस पछाडि यो वर्ष कति गते कुन तिथि परेको छ पनि म जानकारी गराउनेछु। तसर्थ अन्त्यसम्म हामीसँगै रहनुहोला। तपाईको जीवनमा ज्ञान र श्रद्धाको नयाँ ढोका खुल्नेछ। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिचेर यो भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा जय पितृदेव लेख्नुहोला। अब ढिला नगरी सुरु गरौँ भिडियोको विषयवस्तुतर्फ। सबैभन्दा पहिला बुझौँ पितृपक्ष भनेको के हो। पितृपक्षलाई संस्कृतमा श्राद्ध पक्ष वा महालय पक्ष पनि भनिन्छ। यो सामान्यतया भाद्र शुक्ल पूर्णिमादेखि सुरु भई अश्विन कृष्ण अमावास्यामा समाप्त हुन्छ। यो 16 दिनको अवधिमा आफ्ना दिवंगत पितृहरूलाई तर्पण, पिण्डदान र श्राद्ध गरेर स्मरण गर्ने गरिन्छ। धर्मग्रन्थ अनुसार पितृहरूले वंशजले स्मरण गरेमा खुसी हुन्छन् र आशीर्वाद दिन्छन् भन्ने मान्यता छ। तर यदि यो समयमा आफ्ना पूर्वजहरूलाई सम्झिएन भने तिनीहरू अप्रसन्न हुन्छन् र वंशमा अशान्ति ल्याउँछन् भन्ने विश्वास पनि रहिआएको छ। त्यसपछि बुझौँ पितृपक्षको महत्त्व के छ। पितृपक्षको महत्त्व एउटा कुरा आत्माको तृप्तिका लागि। पितृपक्षमा श्राद्ध गर्दा पूर्वजहरूको आत्मा तृप्त हुन्छ र मोक्षको बाटोमा अगाडि बढ्छ भन्ने विश्वास छ। अनि अर्को हो वंशजमा समृद्धि। पितृहरू तृप्त भएमा परिवारमा धन, स्वास्थ्य र सुख शान्ति कायम हुन्छ भन्ने मान्यता छ। अर्को हो कर्म ऋणको शुद्धि। हामी जन्मिँदा केवल आफ्नै कर्मको परिमाण मात्र होइन, पितृहरूको ऋण बोकेर आएका हुन्छौँ। श्राद्ध मार्फत हामीले त्यो ऋण तिर्न सकिन्छ। अनि अर्को छ आशीर्वाद। पितृहरूको आशीर्वाद प्राप्त भएमा सन्तान सुख, व्यापारमा सफलता र सामाजिक सम्मान पाइन्छ भन्ने मान्यता छ। भने पितृपक्षमा गर्ने कामहरू के के हुन् त, के काम गर्नुपर्छ के काम गर्नु हुँदैन भन्ने बारेमा पनि विस्तृत रूपमा चर्चा गरौँ। पितृपक्षमा बिहानै स्नान गरेर स्वच्छ वस्त्र धारण गर्ने, पूजास्थल कुश, तिल, दुध र जल राखेर तर्पण गर्ने, दिवंगत पितृहरूको नाम, गोत्र र सम्बन्ध उच्चारण गर्दै जल अर्पण गर्ने, दैनिक पिण्डदान गर्नु, चामल, जौ र तिल मिसाएर पिण्ड बनाएर आफ्नो श्राद्धको दिन अर्पण गर्नु, ब्राह्मण भोजन, गरिबलाई भोजन र वस्त्रहरू वा दान दिने गर्नु राम्रो हुन्छ भने धूप दीप प्रज्वलन गरेर वातावरण पवित्र बनाउन सकिन्छ। गाउँघरमा अझै पनि पिण्डदानको विशेष परम्परा छ। विशेष गरी नदीको किनार वा तीर्थस्थलमा पुगेर श्राद्ध गर्नाले पितृहरू मोक्षको बाटोमा अगाडि बढ्छन् भन्ने मान्यता छ। भने पितृपक्षमा गर्नै नहुने कार्य भनेको नयाँ कार्यको सुरु नगर्ने, विवाह, घर प्रवेश वा कुनै पनि शुभ काम नगर्ने, रगतयुक्त मासु, रक्सी वा तामसिक भोजन नगर्ने, झुटा कुरा, झगडा वा अशिष्ट बोली नगर्ने, रातभरि गीत, नाचगान र ठुलो उत्सवहरू नगर्ने, आफ्नो परिवारमा दिवंगत सदस्यलाई बिर्सिने गल्ती पनि नगर्नुहोला। यो समयमा सम्झिने गर्नाले दैनिक रूपमा उहाँहरूलाई स्मरण गर्नाले तपाईको परिवारमा सुख, शान्ति, समृद्धि आउँछ भन्ने मान्यता छ। भने पितृपक्षमा विशेष ध्यान दिनुपर्ने कुरा भनेको श्राद्ध गर्ने ठाउँ स्वच्छ र पवित्र हुनुपर्छ।
वंश परम्पराको स्मरण गर्दै नाम लिनु अति आवश्यक हुन्छ। तपाईको वंशमा पहिल्यैदेखिका बाजे बाजेहरूको नाम लिएर श्राद्ध गर्नु राम्रो मानिन्छ। श्राद्धमा महिलाले पनि श्राद्ध र भक्तिपूर्वक सहभागी हुन सक्नेछन्। घरमा वायुमण्डल शान्त र भक्ति भावना युक्त राख्नु उत्तम हुन्छ। भने पितृपक्षसँग जोडिएका केही रहस्यहरूको बारेमा पनि बुझौँ। पितृपक्षमा दिवंगत आत्मा पृथ्वीमा आउँछन् भन्ने विश्वास छ। यस अवधिमा सपनामा आफ्ना मृतक आफन्त देख्नु सामान्य मानिन्छ। यदि पितृहरू खुसी भए भने जीवनमा अकाल मृत्यु वा ठूलो सङ्कट टर्छ भन्ने मान्यता पनि छ। पितृपक्षमा कौवा, कुकुर वा गाईलाई भोजन खुवाउनु अत्यन्तै पुण्यकारी मानिन्छ। त्यो सँगै अब हामी विस्तृत रूपमा बुझौँ यो वर्ष कुन श्राद्ध अर्थात् कति गते कुन श्राद्ध परेको छ त। भाद्र 23 गते सोमबार प्रतिपदा श्राद्ध 41 घडी 17 पला। भाद्र 24 गते मङ्गलबार द्वितीय श्राद्ध 36 घडी 36 पला। भाद्र 25 गते बुधबार तृतीय श्राद्ध 31 घडी 16 पला। भाद्र 26 गते बिहिबार चतुर्थी श्राद्ध 25 घडी 28 पला। भाद्र 27 गते शुक्रबार पञ्चमी श्राद्ध 19 घडी 26 पला। भाद्र 27 गते शुक्रबार षष्ठी श्राद्ध 13 बजेर 34 बजे पछाडि। भाद्र 28 गते शनिबार सप्तमी श्राद्ध 11:07 बजेपछि। भाद्र 29 गते आइतबार अष्टमी श्राद्ध 8:44 बजेपछि। भाद्र 30 गते सोमबार नवमी श्राद्ध 6:30 बजेपछि। भाद्र 31 गते मङ्गलबार दशमी श्राद्ध 52 घडी 14 पला। असोज 1 गते बुधबार एकादशी श्राद्ध 48 घडी 44 पला। असोज 2 गते बिहिबार द्वादशी श्राद्ध 46 घडी 17 पला। असोज 3 गते शुक्रबार त्रयोदशी श्राद्ध 45 घडी 0 पला। असोज 4 गते शनिबार चतुर्दशी श्राद्ध 44 घडी 58 पला। असोज 5 गते आइतबार औँसी श्राद्ध 46 घडी 13 पला। पूर्णिमा तिथिमा पितृहरूको श्राद्ध अष्टमी वा औँसीको दिन गर्दा राम्रो मानिन्छ भन्ने विश्वास पनि रहिआएको छ। पितृपक्ष केवल परम्परा मात्र होइन, यो हाम्रो संस्कार, श्रद्धा र पितृप्रति कृतज्ञता व्यक्त गर्ने अवसर हो। पूर्वजलाई सम्झिएर गर्ने श्राद्ध कर्मले मात्र होइन, हाम्रो मनको शुद्धता र श्रद्धाले पनि पितृहरू प्रसन्न हुन्छन्। त्यसैले यस पितृपक्षमा श्राद्ध विश्वास र कृतज्ञताको साथ श्राद्ध गर्नुहोस्। पितृहरूको आशीर्वाद सदैव तपाईँ र तपाईँको परिवारमा रहनेछ। यदि तपाईँलाई हाम्रो आजको जानकारी उपयोगी लाग्यो भने कृपया भिडियो लाइक गर्नुहोस् र सेयर गर्न नबिर्सिनुहोस् अनि कमेन्ट बक्समा सबैजनाले जय पितृदेव लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय पितृदेव।